नमस्ते, म सुशील। तपाईँ हेर्दै हुनुहुन्छ ओल्ड न्युज। नायक अक्षय कुमारको करियर यति बेला जल्दो बल्दो अवस्थामा रहेको छ। उनले जे छोए पनि हिट हुने अवस्था छ। त्यसैले पनि अक्षयको हातमा चलचित्रको कुनै अभाव छैन। एक वर्षमा उनका चारवटा चलचित्र रिलिज भइरहेका छन्। उनै नायक अक्षय कुमारले अभिनय गरेको बलिउड चलचित्र गुड न्युजले बक्स अफिसमा 200 करोड कमाई गरेको छ। यसैले पनि अक्षयलाई महँगो पारिश्रमिकमा काम गराउन बलिउडका निर्माता तयार छन्। तर उनै अक्षय कुमारले एक नयाँ चलचित्र 100 करोडभन्दा बढी पारिश्रमिकमा साइन गरेका छन्। भारतीय अनलाइन समाचार संस्था बलिउड हंगामाका अनुसार उनले आनन्द एल रायले निर्देशन गर्ने नयाँ चलचित्र 120 करोडमा साइन गरेका छन्। यो सँगै अक्षय बलिउडमा सर्वाधिक महँगो पारिश्रमिक लिने कलाकार समेत बनेका छन्। सन् 2019मा बलिउडमा सबैभन्दा बढी कमाउने अभिनेताका रूपमा समेत अक्षय कुमारको नाम दरिएको अवस्था छ। पछिल्लो समय अभिनेता अक्षय कुमार रोहित शेट्टीको चलचित्र सूर्यवंशीमा काम गरिरहेका छन्। यसैबीच चलचित्रको निर्माता तथा निर्देशक आनन्द एल रायले आफ्नो उक्त नयाँ चलचित्रका लागि अक्षयलाई साइन गरेका हुन्। आनन्दको उक्त चलचित्रमा अभिनेत्री सारा अली खान र दक्षिण भारतीय अभिनेता धनुषको समेत अभिनय रहने बताइएको छ। लगातार हिट चलचित्र दिएका अक्षय कुमारले अहिले आफ्नो पारिश्रमिक समेत बढाएका हुन्। यस चलचित्रका लागि उनले 120 करोड भारु पारिश्रमिक लिएको बताइएको छ, जुन अहिलेसम्मकै सबैभन्दा महँगो रहेको जनाइए पनि त्यसको आधिकारिकता भने अक्षय कुमारले पुष्टि गरेका छैनन्। उक्त चलचित्र प्रेम कथामा बन्ने र यसको चलचित्रको घोषणा समेत छिट्टै हुने जनाइएको छ। चलचित्रको सुटिङ केही महिनापछि सुरु हुने बताइए पनि अहिले अक्षय कुमारसँग यसैबेला लक्ष्मी बम्बर र बच्चन पाण्डे नामका दुई चलचित्र पनि हातमा छन्। उनले यी चलचित्रको काम भने सूर्यवंशीपछि थाल्ने जनाइएको छ। तपाईहरू सम्पूर्ण ताजा र सत्य तथ्य समाचारका लागि ओल्ड न्युज निरन्तर हेर्दै र सुन्दै रहनुहोला। धन्यवाद।